म चाहिँ एकछिन पहिला उता कास्टलोमा थिएँ अनि भर्खर बाहिर निस्केको। सो यता चाहिँ टक्क दामी दामी गल्लीहरू रहेछ। के हो, पाइलटले फोटो खिचिरहेको क्या हो? होइन, यो प्लेन उडाउन छोडेर कहाँ फोटो खिच्दै हिँड्या हो क्या? जस म चाहिँ एकछिन त्यहाँ भित्र छिरेको थिएँ, मासला खासमा फेरि हो 750 चुना लगाइदियो। अनि अब आइहाल्यो, छिरिहालिदिएको। अनि म चाहिँ एकछिन बाहिर त्यो के भन्छ भित्रबाट यहाँबाट त छिर्ने हो होइन, इन्ट्री हुने चाहिँ यो ठाउँबाट हो, बट एक्जिट हुने चाहिँ ठाउँ मैले नभेटाएर एकछिन लास्ट घुमेको घुमेँ घुमेको घुमेँ भयो कि म चाहिँ। अनि पछि बल्ल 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 त्यो गार्डलाई सोधेको, अनि अँ यताबाट हो भनिदियो, त्यसपछि बल्ल निस्केको। सो तपाईँहरू पनि कास्टोल आउँदै हुनुहुन्छ भने चाहिँ अलि एक्जिट हुने ठाउँ चाहिँ बाहिर साइड जाने ठाउँ चाहिँ अलि कम्प्लिकेट छ होइन, अलि अर्कै ठाउँबाट छ कि, त्यो जाने ठाउँबाट छैन, एकै ठाउँबाट छैन। अनि जाने भित्र छिर्ने चाहिँ छुट्टै, बाहिर साइड हुने चाहिँ छुट्टै छ। सो अलिकति केयरफुल हुनुपर्छ, म अस्ति दुःख पाउनु होला फेरि। जस यता चाहिँ नि आउनेहरू आइराखेका राखेकै छन्, म चाहिँ गएर नि फर्किसकेको। यो चाहिँ अब बाहिर जाने गेट भइहाल्यो होइन, भित्र जाने बाहिर जाने यो त बोट एउटै हुन्छ। मा भित्र चाहिँ कस्तो रहेछ भन्दाखेरि फोटो भिडियोहरू खासै खिच्न नपाउनु रहेछ क्या, बाहिरै त्यो सर र बोर्डमा टाँसेछ भिडियो अनि फोटो त्यो खिच्न नपाउने, not allowed भनेको छ होइन। जस त्यो भएको हुनाले भित्रको चाहिँ भिडियोहरू गर्न मिल्दैन, अलि फोटो मिल्ने ठाउँहरूको अलिअलि मिल्नेहरूको अलिअलि खिचिराखेको छु। जस मैले यो फर्स्टको क्लिपमै यो उसमा स्टार्टिङमै हालिदिन्छु, त्यो चाहिँ हालिदिइसकेको छु, त्यो हेर्नु होला होइन राम्रोसँग। त्यति नै हो त्यो देख्न पाइने हेर्न पाइने, त्यहाँभन्दा अरू त सम्झिने पानी सम्झिने हो। अब चाहिँ यता के छ यतातिर हेर्दै जाऊँ है। ठिकै पनि होइन, ठिकै नै हो अब, किन भन्दा त्यो कास्टलो अब अलि संवेदनशील ठाउँ हो होइन, त्यो फेरि युट्युबमै मान्छेले हेऱ्यो भने त यहाँ पैसा तिरेर हेर्न आउँदैन नि त। जस फरेनरलाई यो कन्ट्रीभन्दा अरूको मान्छेहरूलाई चाहिँ पैसा तिर्नुपर्छ 15 युरो, 15 युरो नै पर्छ होला सायद, 15 युरो नै तिर्नुपर्छ टिकट काट्नलाई। अनि तपाईँको लिस्बनभित्रकै ऊ भयो भने चाहिँ के अरे लिस्बनभित्रकै लोकेसन छ तपाईँको रेसिडेन्सी कार्डमा, तपाईँसँग पोर्चुगलको टिआरसी कार्ड छ भने चाहिँ तपाईँलाई फ्रीमा हो खासमा होइन। उसले भने, मैले सोधेको फ्रीमा हो किन पैसा लिएको मलाई भने, मसँग कार्ड पनि छ भनेको। अनि उसले चाहिँ भन्यो अनि जुन जुलाईसम्म चाहिँ हामीले फ्रीमा गराउँदैनौँ, त्यसपछि हो बल्ल फ्रीमा, जुलाईपछि मात्रै हुन्छ। ए होइन, भोलि आइस भने चाहिँ फ्रीमा हो, आज चाहिँ जुलाई नै छ भनेर। अनि त्यसपछि पैसा लियो, हाफ लियो, लिन त मलाई लियो होइन, 750 दिएँ, अब तैँले तिर्नै पर्छ 750, तेरो यहीँको रहेछ यसरी भन्यो। नत्र अब भोलि आइस भने चाहिँ तँलाई फ्री हुन्छ। I mean जुलाईसम्म चाहिँ पैसा लिने रहेछ है। यो कुरा चाहिँ भोलि अगस्तबाट चाहिँ फ्री होला सायद, आज लास्ट हो के अरे यो मन्थको, त्यो भएको हुनाले नै हो। अब यतातिर चाहिँ जस के छ, निस्किने बेला बस नपाएर खुट्टाले हिँड्दै निस्किनु पर्यो। अनि मासाला अनि यो भित्र छिरिसकेपछि फेरि एक्जिट हुने ठाउँहरू पत्ता नलागेर समस्या पऱ्यो होइन एकछिन। अब त हो समस्या नपर्ला, केही पनि समस्या नपर्ला। अनि जस मैले चाहिँ क्यामेरा पनि भर्खरै निकालेको हो, जस मोबाइलबाट अलिअलि थोरै थोरै खिच्न मिल्ने क्लिपहरू खिचेको थिएँ। अनि त्यहाँबाट फेरि ल्याङ ल्याङ हान्ला भनेर अनि बन्द गरिदिएको मैले। जस तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ होइन। त्यसको लोकेसन चाहिँ अल्फामाको माथिपट्टि हो। यो कसरी आउने भन्दाखेरि रोसियोको मेट्रो स्टेसनदेखि ठ्याक्कै बाहिरपट्टि त्यो येल्लो बसहरू लागेको ठाउँमा बस स्टेसन छ होइन। त्यहाँ चाहिँ त्यो घोडाको पार्कनिरको स्टेसन, फेरि उताको अर्को स्टेसन चाहिँ होइन, उता म्याकडोनल्ड, अनि उता अर्को छुट्टै स्टेसन छ, उता पनि छ, त्यो चाहिँ होइन। यतापट्टिको त्यो 737को बस लाग्छ, त्यो बस ठ्याक्कै कास्टलोको अगाडि नै आउँछ। कहाँ हल्ला गर्दै नि ह लड्कीहरू क्या लास्टमा। त्यो 737को बस चाहिँ ठ्याक्कै यहीँ आउँछ। लास्ट बिजी हुन्छ त्यो बस चाहिँ, अलि उ गर्नुपर्छ। मैले त त्यो बसमा चढ्न नपाएर हिँड्दै आएको म, किन चाहिँ म अलि टाढै थिएँ कि से भन्ने मेट्रो के अरे बस स्टेसनमा थिएँ। अब फेरि यहाँसम्म आइसकेपछि यताको एक चक्कर एक नजरा नहेर्दासम्म त फेरि होइन के फर्किने, मजै हुन्न फर्केको। ओ आज चाहिँ यो त आर्मीको होला यार, यो त क्रुज होइन त, यो त अर्कै छ त। चट्ट यताबाट पानी पर्ला जस्तो देखिन्छ त पारी पारी त। यो चाहिँ क्रुज होइन, यो मान्छेहरू बोक्ने होइन, यो चाहिँ आर्मीकै होला सायद। यो त हेर्दाखेरि त्यस्तै देखिन्छ। नेभिगेसन यो इटलीको झन्डा हो के अरे, इटलीकै झन्डा होला सायद होइन, इटलीकै होला त्यो भनेपछि। फोटो खिच्न रहेछ। होस्, आएको आइ गर्छु म। यो के छ र, ठुलो छ र, पानी पर्दैन जस्तो हो मेरो त। सायद त्यो सिप चाहिँ मेबी आर्मीको हुनसक्छ, किन भन्दा क्रुज त्यस्तो हुँदैन, अनि सामान बोक्ने सिप पनि त्यस्तो हुँदैन, सामान बोक्ने अलि अर्कै खालको हुन्छ। मेबी त्यो नेभिगेटहरूको होला सायद, जल सेनाको चाहिँ त्यो ट्रान्सपोर्टेसन हो नि त। जलसेनाहरूको त ठुल्ठुला हुन्छ, अब त्यो समुद्रमा एक्सप्लोर गर्ने अनि समुद्रतिरै भनौँ न ड्युटी गर्ने अथवा ट्रेनिङ गर्नेहरूको होला नि त। जस्तो यता चाहिँ भिडभाड नै छ है, मान्छेहरू आएको आइछ। मलाई चाहिँ कस्तो थकै लागे जस्तो भएको छ कि, खुट्टा कक्रक्क भएको जस्तो छ कि, धेरै धेरै भएको थियो मैले नहिँडेको। अनि उकालो फेरि बेसी छ कि कास्टलोमा पुग्नलाई, अनि कास्टलोमा त अनि त्यहाँभित्र नि अनि उकालो र ओह्रालो गर्नुपर्छ होइन, राम्रो राम्रो ठाउँहरू हेर्नलाई अलि उकालो र ओह्रालो गर्नुपर्छ। सो त्यो भएको हुनाले नि हो कि खै के हो के हो, खुट्टा दुखिरहेको यार। चेस। यहाँमा त नि सेम थिङ हो, कति हेर्ने एउटै थिङ होइन, कति हेर्ने एउटै चिज देखाउँदा देखाउँदा वाक्क हुन्छ होइन। सो तपाईँहरूलाई नि कति त्यही ठाउँमा जान्छ भन्ने होला। जस आज चाहिँ म कास्टलोमा गएको थिएँ होइन, सरी मैले चाहिँ त्यो भिडियोहरू फुल देखाउन पाउन्न, किन भन्दा मैले त्यो नियम विपरीत गर्न हुन्न केही पनि, कुनै पनि कुराहरू। अब भोलि साह्रो गाह्रो भयो भने त फेरि तनाव हुन्छ नि त, किन भन्दा त्यहाँ पहिल्यै अलर्ट लेखेको छ होइन, not allowed फोटो भिडियो हुन्छ भने चाहिँ अब मिल्न सक्ने खालको चाहिँ अब क्लिपमा हालिदिएको छु। अनि त्यहाँभन्दा अब मिल्न नसक्नेहरू जबरजस्ती गर्ने कुरा नि भएन। सो त्यो भएको हुनाले मैले चाहिँ खिचेन। अहिले चाहिँ म यस से भन्ने स्टेसनको त्यो बस स्टेसनको नाम चाहिँ से रहेछ, सायद ठाउँको नाम पनि से होला। अनि त्यो ठाउँनिर आइसकेँ। यता चाहिँ टुकटुकहरू कुदिराखेको छ। यो चाहिँ यो के रहेछ होइन, यो चाहिँ एकदम फेमस रहेछ क्या यो ठाउँको। मान्छेहरू यही हेर्नलाई होइन यति दिमाग खराब गरेर आएको हुन्छ कि होइन, फालाफाल हुन्छ क्या मान्छेहरू यहाँ। अहिले नि छ, अहिले नि छ। अब त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले होइन, जस्ट त्यहाँ अलिकति मान्छेहरू छ फोटो खिच्नलाई, भिडियो गर्नलाई, अनि जस्ट यसलाई हेर्नको लागि आइरहेको हुन्छ क्या मान्छेहरू, धन्नै आइरहेको रहेछ।
यो चाहिँ के रहेछ यो मलाई पनि थाहा भएन होइन। यसको बारेमा थोरै अध्ययनको जरुरत पर्यो मलाई होइन, अध्ययन गर्नुपर्ने भयो। के हो यसको नाम चाहिँ, के हो यसको ठाउँ चाहिँ, के हो यसको यो ठाउँको नाम चाहिँ? यो एउटा बस स्टेसन चाहिँ यहाँ बस स्टेसनलाई से स्टेसन भन्ने रहेछ। अनि ठाउँको नाम पनि पक्कै से नै होला। अनि यो चाहिँ हो के भन्ने कुरा भयो क्या। ठिकै छ, अब भित्र जान नि मिल्दो रहेछ, भित्र जान नि मिल्दो रहेछ। जस यतातिर चाहिँ यहाँ चाहिँ टुकटुकहरूको बिजनेस, यताबाट भित्र जान पनि मिल्ने रहेछ होइन। अब के हो कस्तो हो थाहा भएन यसको बारेमा चाहिँ। यतातिर चाहिँ टुकटुकहरू बिजनेसको लागि पुरा यस्तो त्यो बकुल्लाले कतिखेर माछा होला र च्याप्प पार्ला भनेर बसे जसरी बसेछन् यिनीहरू। कतिखेर कुन चाहिँ मुर्गा आउने हो र यिनीहरूलाई स्वाचुत पारेर हिँडाल्ने हो भनेर टक्क बसिराखेका छन्। म चाहिँ एकछिन उता हिँड्थ्यौँ है त, कस्तो हुँदो रहेछ। Welcome back सबैजनालाई होइन। फेरि आज पनि आज चाहिँ नेक्स्ट डे भएर पनि साँझ भइसकेको छ। सो हिजो चाहिँ काम हानेर त्यसपछि काम हानेर अनि घर गएर फेरि सुतेर उठेर फेरि काम आएर फेरि हानेर काम सिद्धाइ भएर अहिले चाहिँ ठ्याक्क 9 बजिसक्यो। सत्तपारामा यता काम सिद्धाएर पनि निस्केको, नेक्स्ट डेको काम पनि सकिसक्यो। अब हेरौँ यतातिरको के छ हालखबर। धेरै भयो होइन, आफ्टर लङ टाइम यता आएको, जस म अलि टाइम भएको थियो यतातिर नआएको। अब आज यसो हेरिदिउँ न त लिस्बनको सेन्टर प्लेसको नजराहरू के कस्तो छ। सो होप सबैजनालाई सन्चै छ होला, ठिकै छ होला होइन। नयाँ कसैले हेर्दै हुनुहुन्छ भने टक्क सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु मैले चाहिँ। जस भिडभाड चाहिँ गजबकै छ है, आज विकेन्ड पनि हो। ओके, आज विकेन्ड फ्राइडे भएर पनि होला अलि बिजी नै छ यतातिर। जस मान्छेहरू मुर्गा हानिराखेको छ। यस्तो मुर्गा हान्नमा त यतातिर मान्छेको ट्यालेन्ट हो कि होइन, एउटा आफ्नो ट्यालेन्ट हो। पैसा डिपोजिट गर्नु थियो यार मेरो नि मिलेनियम ब्याङ्कमा, किन भन्दा आज हल्का ब्याग अलिक गरुङ्गो भएछ क्या। आज 1 तारिक होइन, जुन जुलाई अगस्तको 1 तारिक त्यो स्यालेरी आएको थियो। अनि जस ब्याग चाहिँ अलि हल्का हल्का गह्रौँ भएको छ, किन होला भनेको त बल्ल झस्याङ्ग भएको कि ब्याङ्क देखेर। जस स्यालेरी आएको छ आज, ओके त्यस भएर पो होला। जस्ट जोकिङ आएर त्यस्तो स्यालेरी आउने तर गरुङ्गो हुने तरिकाले आउने स्यालेरी छैन। के रहेछ यस्तो, यहाँको लाइटिङ चाहिँ बबाल रहेछ क्या। आजभोलि त्यो झुन्डेर मुर्गा हान्ने ठाउँ छैन क्या हो, बन्द भयो जस्तो छ धेरै ठाउँ। अस्ति नै लामो समयसम्म त्यो झुन्डेर मुर्गा हान्ने ठाउँ, मुर्गा मान्छेलाई मुर्गा बनाउने थियो होइन सायद। आजभोलि छैन होला सायद, हो कि तल हो, आजभोलि तल सरेको कि I don't know कहाँ गयो अहिले। त्यो मान्छे 5 रुपियाँ तिर्ने अनि त्यसपछि त्यो ठाउँमा झुन्डिने, 2 मिनटसम्म झुन्डियो भने चाहिँ 50 युरो विन गर्ने भन्ने थियो। बास मान्छेहरू त के साह्रो। अब यसले सुरु गरिसक्यो। यहाँ चाहिँ केटाहरू कसिँदैछ अब यहाँ, अब यिनीहरूले पर्फर्मेन्स हान्छ यहाँ। ओहो मान्छेहरू चाहिँ के साह्रो हो, के हुँदैछ यहाँ चाहिँ। बास
Já perdeu muita
फाला फाल छ करे,
Olha de novo o cardápio, então.
कहाँबाट आउँछ यार, कहाँ से आता है ये लोग, कौन है ये लोग, कहाँ से आता है हो क्या।
आज चाहिँ के बोलौँ के बोलौँ भयो क्या मलाई, भर्खर कामबाट आएर होला, काम एकदम भित्र एकदम गर्मी थियो, यस्तै थियो क्या हाम्रो रेस्टुरेन्ट यस्तै थियो, यत्तिकै बिजी थियो, लास्ट बिजी थियो। अनि भित्र चाहिँ अब बाहिर त यस्तो गर्मी हुन्छ होइन, भित्र अफकोर्स गर्मी नहुने कुरै भएन। अनि गर्मीबाट वात्ता बाहिर निस्केर होला, अनि जिउ कस्तो त्यो पसिनाले त्यो जिउ काठे जस्तो भयो कि, अनि के बोलौँ के बोलौँ भयो क्या मलाई, अनि खासै बोल्न मन लागेन कि। मैले मान्छे त्यो कहाँ हो यसो हेरेको होइन, म्युजिक बजिरहेको थियो कि, मान्छेले नि बजाएको थियो। अनि यसो यता हेरेँ यता हेरेँ छैन, मासला माथि पो रहेछ क्या, माथि झ्यालबाट हल्का देखियो। सो त्यता क्यामेरामा नदेखिने हुनसक्छ, म चाहिँ ह्या भएको कि यता हेर्छु उता हेर्छु मान्छे देखेँ होइन, अब तर गीत गाइरह गिटार बजाएर पुरै लाइभ म्युजिक छ। अनि पछि यसो माथि तल माथि यसो यताउता हो कहाँ हो भनेर हेर्दाखेरि त माथि नेक्स्ट सेकेन्ड फ्लोरमा रहेछ, जसमा चाहिँ यतातिर धेरै पछि आएको, धेरै पछि आयो, धेरै पछि हो, एक हप्ता पछि हो लगभग। आउन त म आइरहेको हुन्छु काम विशेषले अथवा काममा आउने जाने गर्दाखेरि, तर भ्लगै लिएर चाहिँ आएको थिएन, जस आज आइदिएको। रुखहरू अस्ति कस्तो यो कुन कलरको भन्ने, ब्लू कलरको फुलेको थियो, अनि अहिले चाहिँ हरियो भएछ क्या, यस्तो दामी भएछ टक्क। अब चट्ट पानी पर्नु होइन, हल्का पानी पर्नु, अनि त्यसपछि पानी परेर बिरो भएर ठ्याक्क घाम लाउनु, ओ that is crazy कि होइन। त्यति बेला चाहिँ लिस्बन ब्युटिफुल देखिन्छ, च्वाक देखिन्छ। अनि विशेष गरी यो ठाउँ, यो हरियो ठाउँहरू चाहिँ एकदम च्वाक देखिन्छ। सो होप त्यो दिन पनि आउँदैछ।
El humo.
मनिनाहरू घुमिराखेका छन्। जस दिउँसो गर्मी हुन्छ, अनि साँझ साँझ चाहिँ सनसेट भइसकेपछि चाहिँ हल्का शीतलो हुन्छ नि त, त्यसपछि बल्ल मान्छेहरू बाहिर निस्किन्छ क्या। ए म नि एकछिन बसिदिनु पऱ्यो यहाँ, हल्का मलाई नि रेस्टको जरुरी छ, आरामको जरुरी छ होइन। अब त्यही हो, हिजो चाहिँ म कास्टलोमा गएको थिएँ। जस कास्टलोमा चाहिँ त्यहाँ त not allowed लेखेको थियो, अब ढोकामै त्यो ठुलो गेटमै लेखेको थियो होइन, फोटो भिडियो अब धेरै कुराहरू not allowed लेखेको थियो। जस अब नियम उल्लङ्घन गर्न पनि भएन होइन, अब समझदारी मान्छे भएपछि के लेखेको छ एकचोटि दायाँ बायाँ हेर्न पर्छ, अनि एलाउड छैन भने एलाउड नभएको कुराहरूलाई जबरजस्ती गर्न नि हुन्न। त्यो भएको हुनाले मैले चाहिँ भित्र जति जति मिल्छ, मिल्ने जति अलिअलि मान्छेहरूले कहाँ कहाँ तक कहाँ कहाँ नु खिचेछ होइन, तिनीहरू चाहिँ म क्लिपमा हालेको छु। सो त्यति नै हो, त्यहाँभन्दा बेसी गरेको पनि छैन। अनि जस हिजो पनि त्यस्तै भयो, हिजो बेलुकी भिडियो कम्प्लिट भएन, अनि त्यसपछि साँझ पनि 12 होइन 11 बजी जानुपर्ने थियो, अनि काम धेरै भएर 12 बजेतिरै निस्केको थिएँ लगभग, अब 12 बज्न लागेको थियो। अनि त्यो भएको हुनाले मैले भिडियो पनि कम्प्लिट गर्न पाएन, अनि रातिमा भिडियो बनाउने कुरा पनि भएन, हतार हतार थियो। सो बिहान पनि त्यस्तै भयो, बिहान नि मैले चाहिँ पछि मात्र थाहा पाएँ हिजो होइन, रुममा गएपछि मात्र थाहा पाएँ, घर गएपछि मात्र थाहा पाएँ। अनि त्यहाँ खिरहरू पाकिरहेको रहेछ, अनि यसो हेरेको, खिर खाने दिन हिजो चाहिँ साउनको 15 रहेछ खिर खाने दिन। सो खिर चाहिँ अब खाइएन होइन, त्यस्तै भयो यो साल। अब नेक्स्ट इयर खाइएला भन्ने आशा, होप आशा राखौँ होइन। सो भन्दै नेक्स्ट भ्लगमा भेट हुने बाचासहित आजको भ्लगलाई इन्डिङ गर्न पर्यो, इन्डिङ गर्न चाहन्छु। र भ्लग कस्तो लाग्छ, के कस्तो लाग्छ प्रतिक्रिया दिन पक्कै पनि नभुल्नु होला। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न बिल्कुल कन्जुसाइ नगर्नु होला, लाइक कमेन्ट जे जे गर्नु मन लाग्छ गर्नु होला। मैले अघिको भ्लगहरूमा पनि भनिराखेको छु। सो सन्डे भ्लग चाहिँ हेरिदिनु होला, योभन्दा अगाडिको भ्लग भन्दै नेक्स्ट भ्लगमा भेटौँला। Bye bye guys.